त्यो तर एउटा छ नि, भिडियो त हाम्रोमा छ, त्यसको अनुसारले इन्क्वायरी
त्यो भिडियोमा तपाईँले एरेस्ट गर्नु सक्नुहुन्छ
होइन। हेर्नुहोस्, तपाईँले जुन चाहिँ तिम्रो जिडी दिनुभएको छ, त्यही प्रकारले इन्क्वायरी हुन्छ, त्यही प्रकार एज पर ल।
के हुन्छ, हाम्रो एभिडेन्सै त्यो भिडियो छ नि सर, तपाईँको यत्रो अब भाइरल भएको छ है, तपाईँ त्यो हेरेर तपाईँले आज हामी यहाँ हुँदा प्रेजेन्ट नै तपाईँले उहाँलाई एरेस्ट गरिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो
भिडियो त म माग्छु, केही छ। सुन्नुहोस्, त्यस्तो त हुन्न नि त, त्यस्तो त हुन्न। लमा कति उयो छ, कतिवटा एक्सन सिकिन्छ, कतिवटा
किन सर, मलाई जहाँसम्म लाग्छ हाम्रो गान्तोकमा चाहिँ डब्लुबीको गाडी आउँदाखेरि उहाँलाई हुन त दूरको कुरा सर, एउटा के नै गाली नै गऱ्यो भने उहाँले चाहिँ सदर थानामा गएर एफआइआर गऱ्यो भने चाहिँ विदिन एक घन्टा आधी घन्टाभित्रमा चाहिँ हाम्रो ड्राइभर एरेस्ट भइहाल्छ।
एरेस्ट हुन्छ हाम्रो
सब भएको पनि छ, भएको पनि छ।
जहाँसम्म लाग्छ हाम्रो सिक्किम पुलिसले चाहिँ डब्लुबी या वेस्ट बेङ्गल या के भन्ने छुट्याउँदैन है। हाम्रो सिक्किममा चाहिँ या गेस्ट जहाँ पनि आएको होस्, सिक्किममा चाहिँ सिक्किम सदर थानामा गएर सानो एउटा कम्प्लेन दियो भने चाहिँ आधी घन्टा एक घन्टाभित्रमा चाहिँ उहाँलाई चाहिँ एरेस्ट गरेर चाहिँ के रहेछ है।
सुन्नुहोस्, त्यो एरेस्ट भन्ने एउटा कति प्रोभिजन छ एज पर ल, त्यो प्रोभिजन अवतारमा आएन भने एरेस्ट गरिदिइहाल्छु। कति त्यस्तो हुन्छ, हामीले कोर्टमा पठाइदिन्छु, उहाँले कोर्टमा गएर फेरि बेल लिएर आउनुपर्छ, त्यस्तो पनि छ प्रोभिजन।
सर, मैले तपाईँलाई के भन्न चाहेको भने चाहिँ अब हुन त ल तपाईँलाई बेसी याद छ सर, जहाँसम्म मलाई याद हुन्छ मैले भनेको त हामीले जुन एभिडेन्स दिनुपर्ने सर, यो भाइरल भइसकेको कुरा हो नि सर यो है। भिडियोमा यत्रो हामी यहाँ यत्रो आएको कारण सबैजना आएको कारण चाहिँ त्यही कारणले हो नि। र त्यो अनुसारले हामीले तपाईँलाई जिडी दिनुपर्ने, एफआइआर दिनुपर्ने दिइसक्यो है। त्यो अनुसारले ल अनुसारले तपाईँले चाहिँ अहिले चाहिँ एक दुई घन्टाभित्रमा हामी यहीँ बस्छौँ।
त्यस्तो हुन्न। तपाईँले जिडी गर्न दिनुभयो, अब मेरो दायित्व हो, म बसेर लगेर त्यो मेरो दायित्व हो। तपाईँ भोलि आएर सोध्नुहोस् के एक्सन भयो के भएन, आउनुहोस्, म तपाईँलाई रिप्लाई दिन सक्छु। तर त्यो म बसाएर एरेस्ट गर्यो भने चाहिँ हुन्न।
सर, अब हाम्रो यत्रोजना आएको छ, हामीले उहाँहरूलाई चाहिँ के भनेर सम्झाउँ अहिले चाहिँ? कसो भनौँ उहाँहरूलाई फर्किनु भन्नु कि अब यस केसमा चाहिँ के हुन्छ, अब कसरी?
अब यो तपाईँको जुन प्रकारले उहाँ कम्प्लेन दिएको छ, हामीले एक्सन लिनेछौँ, बुझ्नुभयो? अब तपाईँ टाढाबाट आउनु भएको होइन, अब त तपाईँको विचार हो, त तपाईँ जानु घरमा होइन, शान्ति बाबा आउनुभयो, शान्ति बाबा जानुहोस्, केही छैन, हामी सोध्छ तपाईँलाई।
अहिले हामीले उहाँलाई बोलाएर, जस्तै उहाँलाई बोलाएर या त के हिसाबले उहाँ म्युचुअलमा आउनुहुन्छ या के हुन्छ होइन, त्यो विषयमा हामीले केही कुरा गर्न उहाँसँग केही मिल्दैन अहिले।
तपाईँको उयो
होइन,
सर, एज अ गार्जियन तपाईँहरू बसेर त हामी बात गर्नु मिल्छ
होइन, यही तपाईँले हामीलाई रिक्वेस्ट गर्नुहुन्छ सब भन्नु चाहिँ तपाईँ त्यसमा पुलिसमा आइदिनुहोस्, हामीलाई बसाइदिनुहोस् भने चाहिँ म गर्छु।
हजुर, सर, त्यो
त्यसको लागि टाइम दिनुपर्छ। अहिले
नेचरै पाएको छैन सर,
नेचरै पाएन नि सर, यो त आएर फर्केर गएको।
यही तपाईँले रिक्वेस्ट गर्नु भने मलाई होइन, तपाईँ आइदिनुहोस् एज अ गार्जेन, तपाईँ बिचमा बसिदिनुहोस्, उहाँको पनि दुई तिनजना बोलाउनुहोस्, हामी पनि दुई तिनजना आउँछु भने म मेरो सुपेसँग बातमा छु, मलाई पर्मिसन दियो भने म तपाईँलाई इच्छुक छु। म त चाहन्छु सबैजना राम्रोसँग चलोस्, यहाँ शान्तिबाट चलोस्, किनभने सबैजना
भनाइ के पनि छ भने सबैजनाको भनाइ त्यही नै छ, हामी दिने पैसा जहाँ जहाँ दिनुपर्छ दिने हो, तर एक्ज्याक्ट
एउटा काम गर्नु न, तपाईँ एक दिन टाइमले आउनुहोस्, मलाई फोनमा आउनुहोस् होइन, त्यहाँदेखि तपाईँसँग तपाईँको कुरा सुन्छु, त्यहाँदेखि यो बाटो यिनीहरूलाई पनि बोलाउँछु।
होइन, सबै सुन्नुहोस् सर, सबैको छेउमै भनिदिइहालौँ न, किनभने यो कुरा किनभने सबैको एउटै हो दुःख हो। हाम्रो भनाइ चाहिँ के हो भने एक जग्गा दिने हो, जहाँ दिनुपर्ने त्यहाँ दिने हो नि, तर घरिघरि यताउता चाहिँ नगरिदिएको राम्रो हुन्थ्यो सर।
हामीले जुन चाहिँ यो दादागिरी ट्याक्स दिन्छौँ तिनीहरूलाई, त्यो चाहिँ पुलिसले रोक्नु सक्दैन सर।
त्यही भने कानुन
सर, म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, म एज अ ड्राइभर एसोसिएसनको एउटा सोसियल मिडिया पनि हो, प्लस म सिक्किम क्रान्तिकारी मोर्चाको म सोसियल मिडिया पनि हो। म तपाईँलाई एउटा क्वेसन राख्न चाहन्छु कि जसमा कि यो मान्छेको चाहिँ दादागिरी तपाईँहरू सबैजनाले देख्नुभयो होइन, सबैजनाले देख्नुभयो। यो मान्छेले चाहिँ के गरेको छ भने साउथ इन्डियन गुन्डा जस्तो चाहिँ हाम्रो मान्छेलाई सिसा अगाडि थुन्नु लगाएर चारपट्टि गाडी घेरेर चाहिँ उसले बाइक तेर्साएर चाहिँ च्यालेन्ज गरेको छ। अनि जाँड खाने चिनी खाने पनि यो धम्की चाहिँ उसको जातले हाम्रो प्रतिमा यो जाँड खाने चिनी खाने शब्द चाहिँ प्रयोग गर्नु भएन। तर म चाहिँ तपाईँलाई क्वेसन गर्न चाहन्छु कि है, यो हाम्रो गाडी हेर्नुहोस्, हाम्रो विदाउट डकुमेन्ट्स सर, हाम्रो गाडी त गान्तोकमा यसरी घुमाउँदाखेरि पनि हाम्रोमा ट्राफिक सिग्नल हामीले हर ठाउँमा प्रयोग गर्नुपर्ने हुन्छ। अनि त्यो प्रयोग गर्दा गर्दै पनि हाम्रो गाडी चाहिँ अलरेडी फेल छ भने हामी रम्फूदेखि यता आउनु पनि सकिँदैनौँ। र हामी यहाँ आएपछि हामीलाई ठाउँ बिठाउँमा 5-6 जग्गामा हामी ट्रेन टिकटदेखि लिएर फ्लाइट टिकट, बस टिकट धरी पनि मेडिकलहरू लिएर आएको हुन्छ, हामीलाई 10 जग्गामा रोकिदिन्छ। फर इक्जाम्पल 5 जग्गामा रोकिदिन्छ। 5 जग्गामा रोक्दाखेरि सर 5-5 मिनट 10-10 मिनट गर्दाखेरि पनि तपाईँको कमसे कम पनि हामीलाई 50 मिनट लस हुन्छ सर। हेर्नुहोस्, सिबो रोडमा तपाईँको कम्तीको लिमिटेसन तपाईँको 40 छ है, 40 स्पिडमा कुद्नु पर्दाखेरि रबामा हामीले कभरेज गर्दाखेरि हामीलाई पर साइड लगाइन्छ, हामीलाई पक्रिदिँदाखेरि अन्त हामीलाई लास्टमा त्यो टाइमलाई फ्लाइट टिकट, बस टिकटहरू हामीलाई कभरेज गर्दाखेरि चाहिँ हामीले त्यो कभरेज गर्नुको समयमा चाहिँ हामीले अलिकति गाडी हाँक्दाखेरि हेर्नुहोस्, हाम्रो प्यासेन्जरले हामीलाई ड्राइभर चालकलाई नै हामीलाई अलिकति सपोर्ट पनि दिँदैन उहाँहरूले है। हामीलाई चाहिँ प्रत्येक ठाउँमा 5 जग्गामा रोकिदिएको थियो, 5 जग्गामा रोक्दाखेरि चाहिँ 5-10, सुन्नुहोस् है तपाईँहरू, 5-10 मिनट लस भयो गर्दाखेरि त्यो 5 जग्गामा रोक्दाखेरि त 50 मिनट लस हुँदाखेरि हामीले त्यो कभरेज टाइममा चाहिँ हामीले गाडी हाँक्दाखेरि चाहिँ गाडी यसरी एक्सिडेन्ट भएको हो भनेर हामीलाई कसैले पनि सपोर्ट दिँदैन सर।
तर हिजोको यो हामीले अस्तिको हामीले यो एभिडेन्स हामीले देख्दाखेरि, हाम्रो भिडियो क्लिपहरू पाउँदाखेरि हाम्रै साथीभाइहरूले कति प्रेसर दियो, तर त्यो नबुझ्ने व्यक्तिहरूले र मलाई जुन चाहिँ यो मान्छे यो अस्तिको यो मान्छे हामीलाई गुन्डागिरी यो साउथ इन्डियनको गुन्डा जस्तो गरे, यसले मलाई परको ट्याङ्करसम्म 2 माइल यो हामीले 2 माइलबाट जाने त्यो ठाउँमा जाँदाखेरि पनि यसले मलाई नै तपाईँको 3 किलोमिटर खेदेको। तर ड्राइभरलाई चाहिँ नि मैले भन्नै पऱ्यो, सरहरूको म इज्जतलाई म सलाम गर्छु, म स्यालुट गर्छु, तर ड्राइभरलाई चाहिँ पुलिसले चाहिँ सक्दैन। साँच्ची नै चलाक गर्नु पर्यो भने म सिधै भनिदिन्छु, चलाक गर्नै पऱ्यो भने चाहिँ ड्राइभरलाई चाहिँ पुलिसले चाहिँ सक्दैन। म सोनाम भुटिया, म गान्तोकबाट बोल्दैछु, तपाईँले मलाई जहाँबाट पनि भेरिफिकेसन गर्दा हुन्छ। तर ड्राइभरले चलाक गर्नै पऱ्यो भने चाहिँ पुलिसले चाहिँ गर्न सक्छ। तर यसलाई मैले इल्लीबिल्ली मुसालाई जस्तो खेलाएर चाहिँ मैले पार गरेको छु, मान्छे लिएर गएको छु। तर सर, हामी जुनै पनि सिन्डिकेटमा गयो भने हामी पैसा दिनु ठिक छ हामी, तर आज जतिजना पनि टाउको टाउको हामी इस्ट वेस्ट नर्थ साउथबाट 4 डिस्ट्रिक्टबाट आएको छौँ। तर हामी यहाँ आएको योजना चाहिँ के हो, मेन लक्ष्य चाहिँ के हो भने चाहिँ आज यहाँ आउनुको मेन उद्देश्य चाहिँ हाम्रो चाहिँ के हो भने चाहिँ ठिक छ, हामीलाई पैसाको विषयमा उसले होटल होटल गएर खेदायो खेद्यो, यो कुरालाई हामी एक्सपिरियन्स मान्छौँ होइन त बा, यसलाई हामी रेस्पेक्ट गर्छु। तर यो मान्छेले चाहिँ चाबी खोसाउने अधिकार र छाती यसरी गरेर चाहिँ सर्ट फटाउने अधिकार चाहिँ छैन। कुन कसले चाहिँ दियो, कसले चाहिँ दियो यो अधिकार चाहिँ कसले दियो? हाम्रै सिक्किमकै। ठिक छ, ऊ त एउटा म त कसम से दलाल भन्न चाहन्छु उसलाई, होइन? दलाल हो, ऊ दलाल हो, दलाल नै हो है, दलाल हो ऊ। तर हेर्नुहोस्, हाम्रो दावा भाइ ड्राइभर हो, ड्राइभर ड्राइभर कम्पिटिसन हुन्छ है कोही बेला। हेर्नुहोस् है, हेर्नुहोस्, मैले त यस्तो यो दार्जिलिङको कुरामा पनि मै गएर सेटअप गरेको थियो। त्यो ठाउँमा जाँदाखेरि हामीलाई ड्राइभर ड्राइभरमा हामीलाई झगडा गर्दाखेरि हामी एकअर्कामा मिल्छौँ, किनकि गान्तोकको ड्राइभर यहाँ आउँछ, यहाँको उता। तर हामी डराएको सिलगढीको प्रशासनप्रति, सिलगढीको जनतालाई चाहिँ हामी किन चाहिँ डराएको भन्दाखेरि चाहिँ सिलगढीबाट चाहिँ हामीले एक दाना चामल पनि लिएर जाने यो हामीलाई कर्तव्य पर्छ र कर पर्छ, त्यसले गर्दा मात्रै हो। र उनीहरूले हामीलाई ओभरै यसरी एउटा साउथ इन्डियन गुन्डा जस्तो आएर बाटो छेकेर बाइक उयो गरेर हाम्रो नानीहरू गएर छाती पक्रेर, सर हाम्रो आउँदो पिँढीहरूलाई कस्तो ठेस पुग्छ होला?
सरलाई अर्को कुरा पनि के भन्नु चाहन्छु भने जति पनि सर
यसमा चाहिँ तपाईँले राय राखिदिनु पर्यो।
ड्राइभरहरूले चाहिँ बेङ्गाल आउनु चाहिँ यति गलत भएको जस्तो मेसेज पठाउँदैछ यहाँको मान्छेले हो। अब हाम्रो सिक्किम र बेङ्गालको त सम्बन्ध त नङ र मासुको हो नि त सर। तर हेर्नुहोस् त, ड्राइभरहरूले बागपुलदेखि यता आएपछि एयरपोर्टसम्म मुटु ढुक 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 हुन्छ।
हो नि, कति टेन्सन हुन्छ।
किन त्यस्तो हुन्छ भनेको मतलब चाहिँ अब जहीँ पनि रोक्छ, अघि उहाँले भन्नुभयो। अन्त हेर्नुहोस् न, अब यो सिक्किम त एउटा सानो स्टेट हो होइन, बेङ्गाल अलिक ठुलो छ। अब हामीलाई त्यो नेसनल हाइवे त्यही हो। अन्त अब यहाँबाट हामीलाई त्यस्तो डर सरी दिँदाखेरि अब हामीलाई पनि यहाँको उहाँ सन्देश के जान्छ? यहाँको मान्छेले हामीले तपाईँले त्यसो गरिदिनु भयो भने यहाँ नबुझ्ने मान्छेहरूले गरेको, यहाँ अब तपाईँहरू जस्तो कन्सर्न डिपार्टमेन्टमा एकदम हेड अफ the डिपार्टमेन्टमा हुनुहुन्छ, तपाईँहरूलाई हामीले भन्नु केही छैन। त हाम्रो एउटा गुनासो मात्रै, एज अ हामी ड्राइभर हो, हामी 25 वर्ष भइसक्यो गाडी चलाएको यही लाइनमा। तर कस्तो हामीलाई हेपाइती छ सर भने अहिले सिक्किमको मान्छेहरूलाई चाहिँ कतिखेर हुन्छ पैसा लिइहालौँ, पुलिसले पैसा लिइहालौँ भन्ने यो खालको नेगेटिभ सन्देश गएपछि सर हामी सिक्किमको मान्छेले के गर्ने? हामीले त अन्याय त भएको छ, हामी फिल्डमा हिँड्नुपर्छ। अब टुरिस्ट आउँछ सिक्किममै जान्छ होइन, को आउँछ अब सिक्किम, दार्जिलिङ, कालिम्पोङ, गान्तोक त यो त ओभरअल अब हिमालयन क्षेत्र हो सर। अब हामी सबै यो सिक्किम टुरिज्म व्यवसाय गर्दैछौँ। अन्त यो कुराले गर्दा चाहिँ यहाँ एक दुईजना मान्छेको कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीलाई चाहिँ नराम्रो बनाउँदैछ यहाँ, अनि हामीलाई अन्याय पनि भएको छ। अब सबै इन्टायर यहाँ हामी सबै छौँ, अब दार्जिलिङ, कालिम्पोङ, not only सिक्किम, हामी सबैबाट हाम्रो मेजोरिटी छ यहाँ। तर अब यहाँ चाहिँ हामीले एउटा तपाईँलाई न्याय माग्नु आएको, अनि त्यो मान्छेलाई तपाईँले न्याय गरिदिनुहोस्। अब आवेगमा आएर पनि हुँदैन त, कानुनको पनि धेरैवटा दैलो छ, हामीलाई याद छ, हामीलाई पनि कानुन थाहा छ होइन। तपाईँले अहिले अब एरेस्ट गर्नु, बेल गर्नु, त्यो त हरेक मुद्दा हुन्छ एउटा, तपाईँले त्यो गरिदिएर हामीलाई एउटा आश्वासन गरिदिनुहोस्। तपाईँप्रति हामी एकदम आशावादी छौँ। तपाईँ हाम्रो गार्जेन हुनुहुन्छ। तपाईँलाई अब आउँदा हाम्रो ड्राइभर जेनेरेसनले आउँदा काहीँ केही प्रब्लम भयो, काहीँ पैसा उठायो भने तपाईँलाई हामी तुरुन्तै कल गर्छौँ, तपाईँले हामीलाई रेस्पोन्स गर्नुपर्ने हुन्छ सर। काहीँ दुःख नहोस् ड्राइभरलाई। हेर्नुहोस्, हाम्रो पनि फ्यामिली छ, हामी पनि पहाडमा हिँडेर टिस्टाको भिरभिर हामी जोगाएर आउँदा पनि अब बागपुल कटिसकेपछि चाहिँ किन हामीलाई नर्क आए जस्तो हुन्छ? त्यस्तो हुनु भएन नि त सर, होइन? यो सन्देश पुगोस्। तपाईँप्रति हामी एकदम क्षमा याचना गर्छौँ। तपाईँ कानुनको अब हेड हुनुहुन्छ, न्याय हामीलाई हुनु पर्यो सर। हो, यस्तो हुनु नहोस्, अब नेक्स्ट टाइम यस्तो नहोस् सर, प्लिज।
हामीलाई साह्रै साह्रै नेगेटिभ सन्देश जाँदैछ सिक्किमको लागि चाहिँ यहाँबाट चाहिँ।
म पनि भरोसा राख्नुहोस्, हेर्नुहोस्।
यस्तो नहोस् sir, please next time.
प्रशासनलाई चाहिँ हामी त्यही नै भन्न चाहन्छु कि तपाईँहरूले सर त्यही नै भनेको जस्तो सर हाम्रो गान्तोक मैले भनिहालेँ सर, एउटा सानो कम्प्लेन भयो भने हामी अब जस्तो ट्राफिक भयो भने ट्राफिक एसपी साहबले बोलाउनुहुन्छ है हाम्रो अब
त्यो म जुन चाहिँ गरेँ म गर्छु।
तपाईँहरूले पनि यहाँ पनि सर तपाईँले यहाँको लोकल अब जुन जुन छ है उनीहरू रेजिस्ट्रेसन छ छैन या उनीहरूले दादागिरीबाट उठाएको, तपाईँहरूले पनि एउटा पुलिस डिपार्टमेन्टले चाहिँ हामी त्यही आशा राख्छ कि उहाँहरूलाई बोलाएर यहाँनिर है फर्दर सिक्किम गाडीहरूलाई पनि त्यसरी हेरेसमेन्ट चाहिँ नदियोस् भनेर।
सर, म तपाईँलाई एउटा क्वेसन राख्न चाहन्छु, फर्स्ट एन्ड लास्ट। हामीलाई चाहिँ के छ भने चाहिँ हामी उहाँहरूको कुरालाई रेस्पेक्ट गर्छौँ, इज्जत गर्छौँ, तर जब हामीलाई उहाँहरूको अन्डरमा राख्दाखेरि है, उहाँहरूको अन्डरमा राख्दाखेरि अन्डरमा जाँदाखेरि चाहिँ यो खालि तपाईँको सिन्डिकेटभित्र मात्रै हामीलाई सुरक्षितको महसुस पनि हुन्छ अलिकति। 100मा तपाईँको 1%, त्यहाँदेखि बाहिर निस्क्यौँ यो कुकुर हो कि बिरालो हो हामीलाई मान्छे पनि गन्दैन। हेर्नुहोस्
ओभरअल सबैले नराम्रो गर्नु खोजेको पनि होइन, तर यहाँ अलिकति दुई चारजना
होइन, राम्रो छ कतिपय।
एक दुईजना गरेर सब
हजुर
हजुर
बदनाम हुनेछ
एनजिपी बागडोग्राको हाम्रो एकदम युनिटी छ सर, तर अब एक दुईजना मान्छे बाहिरको मान्छेले गर्दाखेरि चाहिँ बदनाम भइरहेछ सर, त्यति मात्रै ओभरअल।
छ, त्यसलाई बदनाम हुनेछ। राइट राइट, ठिकै छ।
अदरवाइज
एनजिपी क्षेत्रमा बारम्बार यस प्रकारको घटनालाई के भन्नु?
ल, म उहाँले कम्प्लेन दिनुभएको छ होइन, म एज पर ल जुन छ हामी इन्क्वायरी गरेर एक्सन लिन्छु। ल ल, thank you. भएन अरू भन्नु ल, भन्नु।
सर, हामी के सोध्दै के चाहँदैछौँ भने हजुरहरूले बोलाएर यहीँनिर यो सर्ट आउट गराएर सकाइदिनुहोस्।
एक टाइम दिनुपर्छ मलाई, आज हुन्न, आज हुन्न, यत्रो मान्छे
हजुर सर।
र तपाईँहरूले पनि है यो एनजिपी थानाबाट
दर्शकवृन्द, यो सिक्किमका एकजना चालकसँग अभद्र व्यवहार गरेको प्रतिवादमा यसरी न्यू जलपाईगुडी पुलिस स्टेसन परिसरमा सिक्किम, दार्जिलिङ लगायत चारैतिर क्षेत्रका चालकहरूको यो प्रतिवाद हो। चालक सङ्घले न्यू जलपाईगुडी पुलिस थानामा आएर थाना प्रभारीलाई ज्ञापन पत्र बुझाइसकेका छन्। उहाँहरूले केही स्टेप चाल्ने, प्रशासनिक रूपमा केही स्टेप चाल्ने पनि उहाँले राख्नुभएको छ। यो भिड हो चालकहरूको, विभिन्न ठाउँबाट सिक्किम लगायत दार्जिलिङ, कालिम्पोङ विभिन्न क्षेत्रबाट आफ्नो सहभागिता दिएको। चालकमाथि परिआएको खण्डमा चालकहरू यसरी सडकमा ओर्लेका छन्। चालकहरूले आफ्नो मनमा भएको कुराहरू थाना प्रभारीसँग पनि राखिसकेका छन्।
आज हामीलाई निचोड चाहियो, हामीलाई निचोड चाहियो। घरिघरि आउनु सक्दैन आफ्नो काम धन्दा छ,
तपाईँलाई निचोड नै चाहियो?
हामीलाई निचोड के चाहियो? हामीलाई अस्तिको सल्भ चाहियो। हामीलाई साथीभाइलाई कुटेको छ, त्यो हातेपाई गरेको छ, त्यसलाई निचोड चाहियो नि। आजको दिनमा भोलि आइज पर्सि आइज हामी सक्दैनौँ। हामीलाई यत्रो काम धन्दा।
ए हजुर हजुर, कोही बेला सर अब हामी त बाहिरको होइन सर।
किन मेरो रेकर्ड होइन, मेरो रेकर्ड हेर।
हजुर
म यहाँ पहिला ओसी थिएँ, 10 साल अगाडि म ओसी थिएँ, त्यहाँदेखि म भएको यहाँको, म आएको 15 दिन मात्रै भएको छ यहाँ।
हजुर हजुर हजुर।
तर म आएर पनि हेर,
सरले चाहिँ त्यही भन्दै हुनुहुन्छ, अब यत्रो ग्रुपमा त्यो मिल्दैन, तपाईँहरू टाइम दिनुहोस्, हामी यसलाई सर्ट आउट गरिदिन्छु भन्दै हुनुहुन्छ। यसमा दिउँ न त होइन, के गरौँ, के भन्नु त?
टाइम दिनु पऱ्यो नि त मलाई पनि अन्त।
हामी सर्ट आउट गरिदिन्छौँ होइन।
यो त म त अन्तर्यामी होइन, अहिले भनेको फाटो हुँदैन नि त।
हाम्रो चाहिँ माग चाहिँ के छ भन्दाखेरि चाहिँ उसले 3 दिन 4 दिन भइसक्यो होइन, उसलाई चाहिँ हामीले पक्रेर राख्नै सक्यो भने पनि सान्त्वना हुन्छ नि त।
न्याय पाओस्
दर्शकवृन्द, जो चालकमाथि दुर्व्यवहार भयो उहाँ यहाँ स्क्रिनमा देखिरहनु भएको छ। हजुरको नाम?
रवि भोटिया।
के भएको थियो घटना, अलिकति जानकारी गराइदिनुहोस् न।
त्यस दिन चाहिँ 5 तारिकको बिहान थियो, जब सन्डेको दिन बिहान मेरो 6 बजीको पिकअप थियो। अनि म पिकअप गर्नु जाँदाखेरि तपाईँको त्यहाँनिर तिरुपति लजको अगाडि म बसिरहेको थिएँ गाडी लगेर। अनि त्यस्तै तपाईँको 6:10 र 15को बिचमा दुईजना बाइकमा आयो। अनि बाइकमा आएर मेरो गाडीको ड्राइभर सिटको अगाडि ठक्कै उसले रोक्यो। अनि रोकेर उसले मलाई निस्केर चिनेको जस्तै भन्यो उसले, तर म उसलाई चिन्दिनँ। उसले भन्यो निस्केन तिम्रो मान्छे भन्यो। अनि मैले भने निस्केको छैन भने। ए भनेर त्यो मान्छे दुईजना एउटा गाडीबाट बाइकबाट झरेर अगाडिको अगाडि गयो। अनि एउटा त्यो जुन चाहिँ मलाई अलिकति मिसबिहेभ गर्ने मान्छे चाहिँ पछाडिबाट घुमेर मेरो को ड्राइभर सिटमा आयो।
अनि उसले आएर चाहिँ मलाई भन्यो, तिम्रो माचिस छ भन्यो। अनि मैले भने माचिस छैन, म त सिगरेट खाँदिनँ भन्दै भने। त्यहाँदेखि ए भनेर त्यसो भनेर ऊ घुमेर उतापट्टि घुमेर गयो। हजुर, अन्त घुमेर गएँ। अनि घुमेर गए पश्चात उतातिर घुमेर गएर चाहिँ एकछिन घुमेर त्यो 10-15 मिनटको टाइम लाग्यो। अनि त्यति बेला चाहिँ टुरिस्ट निस्केको थिएन। अन्त उसले मलाई भन्यो, ए तिम्रो अलिक टाइम लाग्ने रहेछ, मलाई छोडिदिइहाल भन्यो। अनि मैले भने तपाईँलाई के छोड्नु भन्यो भने तिमीलाई थाहा छैन सिन्डिकेटको पैसा दिनुपर्छ भन्यो। अनि मैले भने म त होटलमा पिकअप गर्नु आएको, मैले कसरी सिन्डिकेटको पैसा दिनु भनेर मैले भने। अनि तिरुपति होटलको अगाडि म छु, तपाईँलाई कसरी सिन्डिकेटको पैसा दिने, एनजेपीमा त हामीले दिइरहेका छौँ, सिन्डिकेटमा पैसा कसरी दिनु भन्दै भने मैले। अन्त त्यसो भन्दा त कसरी तिमीले दिँदैन भनेर उसले मलाई अलिकति गाली गर्यो, एक दुईवटा शब्द अभद्र शब्दहरू लगायो। अनि त्यो शब्द लगाएको कारणले गर्दा मलाई पुरा रिस उठ्यो। बिहान बिहानै अब खाली पेट हुँदाखेरि होइन, कसैले गाली गर्दा पनि आफ्नो बाउको नाम लिएर गाली गर्दा अलिकति अप्ठ्यारो लाग्यो मलाई। अन्त त्यो हुँदा चाहिँ मैले अब म पनि छक्कै परेँ। अनि मैले चाहिँ भिडियो गरेर कि यहाँको पनि हामीले सिन्डिकेट दिनुपर्छ भन्दै गर्दाखेरि चाहिँ उहाँले मलाई अब मेरो मोबाइल छिन्नु खोज्यो फर्स्टमा। अनि त्यहाँबाट घुमेर आएर मेरो कलर पक्र्यो। अनि कलर पक्रेर गाडीको चाबीहरू निकाल्नु खोजेको, त्यस्तो भएको थियो त्यो घटना चाहिँ।
अनि तपाईँले जुन तपाईँमाथि यो घटना भयो होइन, तपाईँले आफ्नो चालक सङ्घको प्रतिनिधिहरूलाई फोन मार्फत जानकारी गराउनु के भन्नु?
हजुर हजुर, त्यहाँदेखि भिडियो मैले ग्रुपमा लगाइदिएँ, किनकि यो भिडियो हामी सबैले देख्नुपर्छ भन्ने कुरा मलाई भयो। अनि मैले यो कुरा भिडियो लाउँदाखेरि चाहिँ त्यहाँदेखि यो कुराहरू चाहिँ अब सबै भाइरल भएर उहाँ जति गर्दै हुनुहुन्छ हाम्रो प्रेसिडेन्ट साहबहरूले सबै कुराहरू गर्दै हुनुहुन्छ।
तपाईँको पक्षबाट, आफ्नो निजी पक्षबाट जसले तपाईँमाथि व्यवहार गरे नि उहाँहरूलाई चाहिँ प्रशासनिक रूपमा के गर्नुपर्छ भन्ने?
हजुर, अब हामीले हाम्रो पक्षबाट गर्ने काम हामीले गरिसकेको छौँ। प्रशासन अनि आज हाम्रो जति यहाँ जमर्को देखिरहनु भएको छ, हाम्रो विभिन्न प्रेसिडेन्टहरू आउनु भएको छ, उहाँहरूले जे डिसाइड गर्नुहुन्छ त्यही कुराहरूमा हामी सहमति हुन्छ।
उहाँलाई चाहिँ माफी माग्नु पर्यो।
यति हो।
उहाँलाई चाहिँ उहाँको जुन चाहिँ झुकेको शिर छ होइन, हाम्रो एउटा उहाँलाई जुन प्रकारको हातपात भएको छ त्यो हातपात भएकोमा चाहिँ उहाँको शिर चाहिँ एकदम उठाइदिनु पर्यो।
हजुर,
हामीले यहाँ कुनै झगडा गर्नु छैन, केही गर्नु छैन, तर केवल उहाँले सिम्पली हम्बली आएर उहाँलाई एउटा खादामाला लगाइदिएर हाम्रो सबै शिर उठाइदियो भने, किन उहाँ पनि कसैको परिवारको शिर हो, कसैको छोरा हो होइन, हाम्रो एउटा हम्बल सिटिजन हो, सिक्किमिस मान्छे हो होइन। उहाँलाई जुन चाहिँ शिर झुकेको छ उहाँको शिर चाहिँ उठाइदिनु पर्यो। हाम्रो माग चाहिँ त्यति मात्रै। हामीलाई न कसैलाई झगडा गर्नु छ न कसैलाई डोमिनेट गर्नु छ। हामी सबै मिलेर बसेको टुरिज्म भनेको हाम्रो एउटा बेङ्गल र सिक्किमको पहाडी क्षेत्र जति पनि छ, हामी एउटा ब्याकबोन हो टुरिज्म भन्ने क्षेत्र। यो टुरिज्म नहुँदाखेरि हामीलाई हाम्रो घरहरू हामीले हेरिरहेको छौँ, पालिरहेको छ, हाम्रो रेभिन्यू यहीँबाट जेनेरेट भइरहेको छ, म्याक्सिमम् रेभिन्यूहरू। तर त्यही कुरामा चाहिँ आज हामीलाई हाम्रो यहाँ भिक्टिम साथीलाई चाहिँ।
अहिले म यसमा कमेन्ट दिन चाहदिनँ।
दर्शकवृन्द, जो चालकमाथि अभद्र व्यवहार गरेको थियो उहाँले आफ्नो कुरा राखिसक्नु भएको छ। उहाँमाथि के भएको थियो, कहिले भएको थियो, त्यो यहाँहरू समक्ष राखिसक्नु भएको छ। अब प्रशासनिक रूपमा जस व्यक्तिले उहाँमाथि हातापाई गरे अथवा अभद्र व्यवहार गरे, उक्त व्यक्तिलाई प्रशासनले कस्तो प्रकारले सजाय दिलाउने हो, यो विषयमा जान्न जरुरी रहेको छ।
अहिले हामी टाइम दिन्छौँ नि, एकैछिन पछि।
र विशेष गरी हाम्रो पुलिस प्रशासनबाट हामीलाई एकदमै सहयोग भएको छ र उहाँले केही समय माग्नु भएको छ, किनभने यत्रो भिडमा यसलाई सल्भ गर्न अलिकति गाह्रो पर्छ भनेर हामीले हाम्रो साथीहरू एकदमै शान्ति जग्गाको शान्ति साथीहरू हुनुहुन्छ, सबैजनाले हाम्रो कुरा सुनिदिनुहुन्छ र उहाँहरू बाहिर बस्दै हुनुहुन्छ। त्यस पश्चात यसको हामी निचोडमा जानेछौँ, किनभने जुन युनियनद्वारा जुन सिन्डिकेटद्वारा आज हामीलाई समस्या भएको छ यो समस्या हामी पर्मानेन्ट सल्भ गर्न चाहन्छौँ, किनभने हाम्रै कारणले गर्दाखेरि अनि आज हाम्रो सम्पूर्ण पहाड हिमाल डाँडा काँडा खोल्सा कन्दराहरू बेचेर आज हामीले टुरिज्म व्यवसायलाई फस्टाएका छौँ। टुरिज्म व्यवसायलाई यो एउटा धक्का पनि हो र यो धक्का नहोस् भनेर हामीले आशाका साथ अनि हाम्रो जुन एउटा बङ्गाल अनि सिक्किम बिचको एउटा मैत्रिक रिलेसन छ, हाम्रो एउटा सम्बन्ध छ नङ र मासुको जस्तो, त्यो सम्बन्ध यथावत रहोस् र यो सिन्डिकेटको विषयले यसलाई नखलबल्याओस् भन्ने उद्देश्यका साथ हामी यो जग्गामा आएको र हामी शान्तिपूर्वक प्रकारले यसलाई सल्भ गर्नेछौँ र हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूको मिटिङ हुनेछ पुलिस अधिकारीहरूसँग?
हजुर, उहाँहरूले भन्नुभएको छ केही समय माग्नु भएको छ र यो आज हामी सेटल गरेरै जाने, किनभने हाम्रो यक्सुमदेखि आउनुभएको छ, नर्थको लाचुङदेखि आउनुभएको छ, लाचेनदेखि आउनुभएको छ, लगभग गाडीको भाडा एक साइड 5000देखि 6000 तिरेर आउनुभएको छ र उहाँले आफ्नो सम्पूर्ण कुराहरूलाई बिर्सेर यो समयको लागि आउनुभएको छ र यो हाम्रो महत्त्वपूर्ण समय छ र यसलाई हामी एकदमै सदुपयोग गरेर आज नै सकेर यदि रातिको 12 बज्छ भने पनि हामी यसलाई सर्ट आउट गरेर मात्रै जाने भनेर हामीले आशा साँचेका छौँ र पुलिस प्रशासनबाट पनि हामीलाई यही सहयोग भइरहेको छ।
हामी बाहिर बस्छौँ।
र यो जुन समस्या छ, यो समस्याको समाधान प्रशासनिक रूपमा बसेर निप्ट्याउने उहाँहरूको भनाइरहेको छ। सिक्किम चालक संघको उहाँका प्रतिनिधिहरू, यहाँका प्रशासनिक अधिकारीहरूद्वारा अब के कस्तो सभा बसिने हो, सभामा के कस्तो निचोड निस्किने हो, अबको केही क्षणमा उहाँहरू सभा बसेर यो समस्या जो भयो, यो समस्याको समाधानतर्फ लाग्ने उहाँले बताइसक्नु भएको छ। दर्शकवृन्द, सिक्किमको चालकमाथि भएको अभद्र व्यवहारको प्रतिवादमा उत्रेको यो भिड हो। यो भिड चालकहरूको हो। विभिन्न क्षेत्रबाट सिक्किम लगायत दार्जिलिङ, कालिम्पोङ क्षेत्रका चालकहरूको यो प्रतिवाद भिड हो। चालकमाथि जुन अभद्र व्यवहार गरेको पक्षमा विभिन्न मिडियाकर्मीहरू पनि यहाँ उपस्थित रहेको छ।